गाइज, रामपुर महोत्सवमा यसो एकछिन खस्स आएको थिएँ। अनि यहाँ चाहिँ हाम्रो मेरो भ्लग हेर्ने सब्सक्राइबर बहिनीहरू भेट भएको छ। यतातिर हेलो हेलो हाई भन्दै भाइ। ल म चाहिँ यसो घरतिर फर्किँदै थिएँ, फेरि यतापट्टि हाम्रो सब्सक्राइबर भाइहरू भेट भएको छ। अनि सर र नाम भनिदेऊ न तिम्रो।
मेरो नाम शम्भु श्रेष्ठ।
शम्भु श्रेष्ठ।
रमन अर्याल।
हजुर?
रमन अर्याल।
रमन अर्याल।
सुभाष भण्डारी।
सुभाष भण्डारी। सन्देश नेउपाने। ल हाम्रो भाइहरूलाई धेरैभन्दा धेरै धन्यवाद। के हो हजुर त एक दिन देखेर अरू दिन गायब?
तिमीले भ्लगमा नल्याएर चाहिँ अनि अब आउँछ है साथी।
ल ओके सर। ल भ्याइयो गेम, भ्याइयो गेम सकियो। ल दर्शक दिनहरू पनि उठिसक्नु भएको छ यहाँ।
लाइक कमेन्ट सब्सक्राइब
सबै गरिदिनु होला होइन?
गरिदिनु होला।
ल ठिक छ। Thank you. So hello everyone, good morning. आज चाहिँ हामी भलिबल खेलको पाँचौँ दिनमा छौँ। अनि आज चाहिँ पहिलो सेमिफाइनल निस्ती भलिबल भर्सेस एपिएफ छ भने आज दोस्रो सेमिफाइनल आर्मी भर्सेस पुलिस बिच रहेको छ। अनि त्यसको लागि चाहिँ आज जाँदैछु। महोत्सव यता छ टक्क। ल अब गएर देखाउनेछु, ढिलो भइसक्यो, जाँदैछु। खेलाडीहरू आएर वार्मअप गरिसकेका जस्तो छ, छिटो छिटो जानु पऱ्यो। अनि के कस्तो छ आज, के के हुन्छ म तपाईँहरूलाई सक्दो देखाउने कोसिस गर्नेछु। जे होस् रमाइलो गेम हुनेवाला छ आज चाहिँ। सेमिफाइनल भनेपछि चाहिँ रमाइलो हुन्छ। Let's see, जाँदैछु है त, पुगेपछि नै भन्छु म तपाईँहरूलाई, पुगेपछि नै देखाउँछु। दोस्रो सेमिफाइनल खेल चलिरहेको छ। अनि म चाहिँ यसो फोटो खिच्दै नै छु, भिडियो गर्ने बिर्सिरहेको, अनि अहिले बल्ल याद आयो, त्यही भएर गरेको।
धनपतिको अर्को पावर पुलिस फ्याक्सनलाई 53 आर्मी क्लबले अङ्क जोडेको छ। स्कोर 3-1, 3-1।
पहिलो सेमिफाइनल खेल निस्ती भलिबल भर्सेस एपिएफ बिच भएको थियो, जस गेममा चाहिँ 3-1 को सेटमा एपिएफले जित्यो। एपिएफ फाइनल पुगेको छ। अब यो दोस्रोमा हेरौँ को फाइनल पुग्छ है त।
पावर पुलिस फ्याक्सन जर्सी नम्बर 15 रोशन सन्तालको अङ्क नेपाल पुलिस क्लबलाई, स्कोर 2-3।
दुवै टिमले एक एक सेट हात पारेको छ। पुलिसको 2 सेट, आर्मीको 1 सेट, अनि पुलिसको 24, आर्मी 20, 20-24। हेरौँ है त, यो खेलले बताउँछ। यी ल जित्यो, जित्यो गाइस, जित्यो। दर्शक दिनहरू गए, हुटिङै छैन, केही छैन। ल 3-1 को सेटमा पुलिस जितेर फाइनल पुगेको छ भने फाइनलमा police versus APF. Oh my god, आजको भिड कति हो नि? ओ सेट, सेट। ल गाइस, आज फ्राइडेको दिन के अरे लास्टै भिड छ। कुन कुन ब्यान्ड हो अरे, मैले नाम बिर्सेँ। के अरे ब्यान्डको नाम कुन आउने अरे? कुमा सागर। आज चाहिँ कुमा सागरको उपस्थिति छ, त्यही भएर भिडभाड पनि लास्टै छ। हेर्नु त, आम्मामामामामा, ए अरे छिर्ने ठाउँ छैन। ल हेर्नुहोस् नाचेको अझै। ओ my God, आज त झन् खुट्टा राख्ने ठाउँ छैन त। शनिबार भन्दा पनि भिड छ आज त। आम्मामामामामा। यता चाहिँ फिस टनेल, फिस टनेलमा अवलोकन गर्दै माछा खै अहिले माछा भ्याइयो क्या हो? यहाँ छ उयो माछा अलि ठुल्ठुलो अनि यता छ क्या? ल हामी चाहिँ ट्याक्क अफिसियल टोलीहरू यहाँ माछा भिजिट गर्दै। यता रहेछ ठुलो त, म त अघि नै आइसकेको हो एकचोटि। ए यहाँ रहेछ ठुलो, यी व्हेल टाइपको। त्यसलाई केही मतलब छैन, थाहै छैन। माथि माथि चाहिँ खै छैन है त्यहाँ त। यो त मसिनो खालको रहेछ। ओ यता नि छ ठुलो, कालोवाला, कालोवाला। ए यता छ कालो ब्ल्याक माछा। हामी जस्तै कालो कालो। ल ठिक छ। ल हामी चाहिँ बाहिर निस्किसक्यौँ के अरे फिस टनेलबाट। अनि माहौल त गाइस लास्टै नै छ, लास्टै नै छ। ए दाईहरू हुनुहुन्छ, दिदी लगायत। ए आजको भिडभाड त अति नै छ गाइस, हेर्नु त। यतापट्टिबाट त त्यति देखिएको छैन, तर लास्टै नै भिड छ, लास्टै नै भिड, अति नै भिड। ल गाइस, रामपुर महोत्सवमा यसो एकछिन ठस्स आएको थिएँ। अनि यहाँ चाहिँ हाम्रो मेरो भ्लग हेर्ने सब्सक्राइबर बहिनीहरू भेट भएको छ। यतातिर हेलो हेलो हाई भन्दै हाई। ल के हो तिम्रो नाम?
मन्जु सारू।
मन्जु सारू। अनि अनि ल हाम्रो यतातिर बहिनीहरू भेट भएको छ। अनि फोटो खिच्ने भन्ने हो, मलाई शर्म लाग्छ। त्यही पनि ठिक छ। होइन, मलाई नै अब त्यस्तो लाग्दैन, त्यो भएर हो कि। ल ठिक छ, उनीहरूले फोटो खिच्ने भनेर बिचरा म यहाँबाट गइसकेको थिएँ, पछाडिबाट कोट्याएर भए पनि बोलाएँ, खुसी लाग्यो, एकदमै धेरै खुसी लाग्यो। धन्यवाद बहिनी, तिमीलाई पनि धन्यवाद। हेरेको छैनौ भने हेर है, यिनले हेरे होला। ल धन्यवाद। ल आऊ खिचौँ न त। ल फेरि पनि लास्टचोटि धन्यवाद, बाई बाई। अहिले त म निस्किन लाग्यो, पछि फेरि भेट्दै गरौँ है। ल ओके बाई। ल तिमीलाई पनि धन्यवाद भिडियो गरिदिएकोमा। ल म चाहिँ यसो घरतिर फर्किँदै थिएँ, फेरि यतापट्टि हाम्रो सब्सक्राइबर भाइहरू भेट भएको छ। अनि सर र नाम भनिदेऊ न तिम्रो।
मेरो नाम शम्भु श्रेष्ठ।
शम्भु श्रेष्ठ।
रमन अर्याल।
हजुर?
रमन अर्याल।
रमन अर्याल।
सुभाष भण्डारी।
सुभाष भण्डारी। सन्देश नेउपाने। ल हाम्रो भाइहरूलाई धेरैभन्दा धेरै धन्यवाद, भेट्दै गर है। ल अहिले निस्किन लाग्यो म, हतार छ है। Bye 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 bye. ल बाई। ल म चाहिँ घरतिर निस्किँदैछु। निस्किँदै गर्दाखेरि यसो अब चाहिँ म निस्किएको। यी ल ल हेलो दिदी। दिदी चाहिँ ठ्याक्कै भ्लग गरे बेलामा पर्नुभयो।
सन्चै छौ?
अँ के हो हजुर त एक दिन देखेर अरू दिन गायब।
तिमीले भ्लगमा नल्याएर त अनि अब आउँछ है सधैँ।
ल ओके सर, ल आउनुपर्छ दिदी। म त निस्किन लाग्यो। हजुर पसै घर यो झोला बोकेर त्यो बजार बजार डुल्न झ्याउला।
के चिन्ता गर। ल आउँदैछ त कुमार।
अहिले आउँछु, अहिले आउँछु, आयो भने आउँछु म एकछिन। ल अब चाहिँ म निस्किन लाग्यो। So hello everyone, good morning. आज चाहिँ लास्ट डे चाहिँ आज तेस्रो स्थानको लागि निस्ती भलिबल भर्सेस अनि यतापट्टि आर्मी बिच तेस्रो स्थानको लागि खेल हुन जाँदैछ है गाइज। अनि अहिले चाहिँ ट्याक्क सो स्पाइक चलिरहेको छ। सन्जु दाई भएन, हिमाल दाईको हेरौँ है त। ओए राम्रो। ल है गाइज, आज अन्तिम दिन, हाम्रो भलिबलतिरको अन्तिम दिन। हामी यहाँ अतिथिलाई लिन आएका छौँ। अनि अतिथि आउनै छ, तर मान्छेहरू यति धेरै आएको छ नि, आम्मामामामा हेर्नु त कति धेरै छ नि भरे आम्बो। ल हेर्नुहोस्, मान्छे त आएको आइ आएको आइ आएको आइ आएको आइ, मान्छे त आएको आइ। भलिबलतिर जाने यहाँबाट यता, महोत्सवतिर जाने यता, भलिबलको टिकट काउन्टर यता छ। अनि हेर्नु त मान्छे कति हो, ओ my God, लास्टै धेरै। अतिथि लिन आएको, अतिथि त आएन, यो महोत्सवमा छिर्नेहरूलाई स्वागत गरे जस्तो भएको छ है गाइज। ल गाइज, हाम्रो प्रमुख अतिथिहरू आइसक्नु भएछ, स्टेजमा हुनुहुन्छ भने, अनि हाम्रो अफिसियल दाईहरू भने हाम्रो दर्शकबिनहरू टन्नै उपस्थित भइसकेको छ, देख्न सक्नुहुन्छ।
स्वास्थ्य सँगसँगै अरू विभिन्न कुराहरू शिक्षा सिक्दै यसले राष्ट्रिय र अन्तर्राष्ट्रिय लेभलमा खेल, व्यक्ति, परिवार, समाज र राष्ट्रको सिङ्गो एउटा पहिचान गर्ने जुन अवसर पनि हामीलाई प्रदान गरिरहेको छ।
अति नै धेरै दर्शकको खचाखच रूपमा दर्शकको उपस्थिति छ यहाँ, दर्शकबिन देख्न सक्नुहुन्छ।
हिसाबमा हाम्रो भूगोल सुहाउँदो, हाम्रो माटो सुहाउँदो यो भलिबल खेल हाम्रो देशको राष्ट्रिय खेल भए पनि रामपुर जस्तो एउटा अलि दुर्गम र विकासको हिसाबले अलिक पछाडि परेको यो हाम्रो उपत्यकामा यस्ता आयोजनाहरूले गर्दा भेटघाट हुने त्यति मात्रै होइन, तपाईँहरूले राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरको खेलाडीहरूको खेल प्रतिभा नजरअन्दाज गर्ने, मूल्याङ्कन गर्ने जुन अवसर पाइरहेका छन् बेला बेलामा म यो खास गरेर आयोजना र यो आयोजनप्रति सिङ्गो रामपुर नगरपालिकाको तर्फबाट, सिङ्गो जनप्रतिनिधिको तर्फबाट हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु।
अब हाम्रो फाइनल खेल सुरु हुन जाँदैछ है गाइज। दर्शकबिन हेर्नुहोस्, ल हेर्नुहोस्, यत्तिका साह्रो दर्शकबिन अबको हाम्रो फाइनल खेल एपिएफ भर्सेस नेपाल पुलिस क्लब बिच हुन गइरहेको छ। ए कोर्टमा एपिएफका खेलाडीहरू हुनुहुन्छ भने बी कोर्टमा नेपाल पुलिस क्लबका खेलाडीहरू हुनुहुन्छ भने दर्शकबिनहरू तपाईँहरू देख्न सक्नुहुन्छ। फाइनल खेल हो नि त, यतिको माहौल चाहिँ हुनैपर्छ। यता चारैतिर दर्शकहरू हुनुहुन्छ भने यहाँ
हामीलाई थाहा छ यो भलिबल खेल साँच्चै नै आफूमा एउटा अत्यन्त अनुशासित खेल हो, अत्यन्त मर्यादित खेल हो।
शुभकामना मन्तव्य दिँदै हुनुहुन्छ भने स्टेज यतापट्टि छ। ल अब फाइनल खेल सुरु हुन लाग्छ।
खेलमा जिताइ पनि हुँदैन, हराइ पनि हुँदैन, खेलमा त मात्रै सिकाइ जित्नेले पनि सिकेको हुन्छ।
फाइनल खेल सकिए पछाडि के के हुन्छ म तपाईँहरूलाई देखाउँछु है त, कसले जित्छ भनेर। ल गाइज, हाम्रो फाइनल गेम अब सकिनै लागेको छ। पुलिस क्लब 2 सेट अनि एपिएफ 0 सेट, अनि तेस्रो सेटमा पनि 22-18 भएको छ नम्बर। अनि सर्भिसमा यतापट्टि पुलिस क्लबको तर्फबाट पुलिसले सोझो जित्ला जस्तो छ है। ल स्कोर 22-24। ए छक्का,
Game is over.
ल जित्यो। ल भ्याइयो, गेम भ्याइयो, गेम सकियो। ल दर्शकबिनहरू पनि उठिसक्नु भएको छ यहाँ। ल ठिक छ। हाम्रो आजको फाइनल खेल पनि सकिसकेको छ। पुरस्कार वितरण चाहिँ उता महोत्सव भएको ठाउँमा स्टेजमा गर्ने हो। यहाँ चाहिँ खाली भइसक्यो। ओइ सुनिल घरती मगरको डान्स गइसक्यो है। ल ल ल ल जाँदैछौँ हामी चाहिँ अब उता महोत्सव लागेको ठाउँमा गएर ट्याक्क पुरस्कार वितरण गरेर कार्यक्रम सकिन्छ है त। खत्रै रमाइलो भयो सर है। त्यसलाई ल हाम्रो खेलाडीहरू स्टेजको अगाडि आइसकेका छन्।
हजुर दाई भर्खर गीत गाएर गइसक्नु भएको छ। र यहाँसम्म आउनुको लागि सहज वातावरण मिलाउनु हुने अत्यन्तै प्रिय साथी दिपक केसीलाई पनि म सम्झिन चाहन्छु।
ल अगाडिपट्टि देख्न सक्नुहुन्छ। आज चाहिँ लास्टै भिड छ।
आफैमा सांस्कृतिक संयोजक हुनुहुन्छ, धेरै राम्रो मेसेजहरू गरिरहेको छ।
ल है गाइस, आज चाहिँ ट्याक्क पुरस्कार वितरण, आज भलिबल खेल सकिएको छ, अब पुरस्कार वितरण हुनेवालामा छ।
अरूको लागि पनि छोडिदिनु पऱ्यो नि, मेरो लागि यति नै काफी छ है। ल अब चाहिँ यो गीतमा चाहिँ म मुनि आएर कतिले साथ दिनुहुन्छ दिनुहुन्न।
अनि यतातिर स्टेजमा गायिका हुनुहुन्छ भने आजको माहौल चाहिँ नेक्स्ट लेभल छ है।
अघि मैले सुरुमा गाएको देउरालीमा पर्खी बसे, यो गीतमा गायक सर्जक मेरो अत्यन्तै प्रिय भाइ प्रकाश पुतराजलाई पनि सम्झिन चाहन्छु।
आजको माहौल कति भिडभाड छ, आमामामा
यो चोली पनि प्रकाश भाइसँगै लगेको थियो।
लास्टै भिड छ, हेर्नु त,
तपाईँहरूले हामी आफै जानी नजानी भिडियो गर्दा पनि तपाईँहरूले रुचाइदिनु भएको गीत हो। तर यो गीतमा चाहिँ स्टेजमा पनि यसो उठिदिनु होला कलाकारलाई हौसला होइन।
हेर्नुहोस् त भिड। ओ my God,
मलाई पनि, म पनि सानले भनौँ न रामपुर गएर होइन खतरा खतरा।
भिडभाड लास्टै छ है। ल है, दोस्रो स्थान हासिल गर्न सफल खेलाडीहरू यहाँ हुनुहुन्छ। ल है, प्रथम हुने पनि आइसक्यो।
शरण कार्की सफल विक रेशम सञ्चाल र अफिसियल टिममा हुनुहुन्थ्यो टिम कोचको रूपमा चन्द्रकुमार, यसै गरी असिस्टेन्ट टिम कोचमा शमशेर चन्द। यसै गरी रमाइलोको लागि यहाँहरूको बिचमा अनुरोध गर्दै म यो साङ्गीतिक कार्यक्रमलाई फेरि अगाडि बढाउनको लागि Manju पौडेलजीलाई अनुरोध गर्दै म केही क्षणको लागि यहाँहरूबाट बिदा ओझेल पर्न चाहन्छु।
ल है, प्रथम हुने टोली, प्रथम हुने टोली कहाँ चाहिँ? ओ my God. ल
नमस्कार।
ल है, हाम्रो दुर्गेश थापा दाईको इन्ट्री हुँदैछ यहाँ।
दुश्मन दुश्मन दुश्मन
ओ my God, हेर्नुहोस् त भिड, हेर्नुहोस् त।
पछिल्लो समयको most popular performer. Now I'm going to call none other than Durga Thapa.
रामपुरमा आएर गर्ने होइन लफडा, हो कि होइन गाइस?
ल है,
रामपुरमा आएर गर्ने होइन लफडा, रामपुरकै मै हुँ सबैभन्दा तगडा। यहाँ जे नि हुन सक्छ भाइ, तिजका बेलामा, यहाँ रिसका बेलामा।
Durgesh Thapa on the stage है गाइज।
हाम्री दिदी नाच्ने, मैले मादल ठोक्ने, हुने छैन कोही हामीलाई यहाँ रोक्ने। डर बनेर दारू नखानु है कोहीले, होस गुमेको बेला जोबन लुट्ला कोहीले। भाइ सुध्रेछ भन्ने कुरो बद्री दाईलाई राम्रोसँग थाहा छ अहिले। अब दुर्गेशले राम्रो गीत गाउँछ, राम्रो गीत नि चल्छ, हो कि होइन? ओके, अहिलेलाई चाहिँ हामी यहाँ तिजका बेलामा, यहाँ रिसका बेलामा है त। ओके एभ्रिवान, सबैजना हात माथि है। हो, यतिकै हुनुपर्छ। रामपुर भनेको यो हो। माथि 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 हात राख। तिजका बेलामा, यहाँ रिसका बेलामा रामपुरमा आएर गर्ने होइन लफडा, रामपुरकै खतरा हो। बद्री दाई हो कि होइन तगडा?
अलराइट गाइज, त्यस पछाडि चाहिँ म घर गएँ अनि घर गएर खानासाना खाने अनि सुतेँ। अनि त्यस पछाडि खास यो स्टक भिडियो हो। अनि के भन्छ अरे, अहिले त महोत्सव पनि सकिसक्यो अनि बल्ल अहिले चाहिँ भ्लग हाल्दैछु। किन भन्दाखेरि चाहिँ म चाहिँ रामपुर महोत्सव कपमा भलिबल टुर्नामेन्ट थियो नि त, अनि त्यहाँ चाहिँ मेरो खास फोटो खिच्ने काम थियो। अनि त्यो कारणले चाहिँ अब फोटो खिच्न पर्ने, त्यस पछाडि बेलुका फोटो एडिट गर्न पर्ने, त्यो भएर चाहिँ मैले भ्लग एडिट गर्न नपाएर हो। त्यही पनि अलिअलि भ्याएको जति खिचेको थिएँ अनि त्यही तपाईँहरूमा जोडेर अहिले यसरी देखाउँदैछु। अनि त्यही हो, अब लास्टमा अन्तिममा चाहिँ दुर्गेश थापाको प्रस्तुति पछाडि चाहिँ म घर गएँ, त्यस पछाडि खानसाना खाएँ, सुतेँ। अनि आज चाहिँ फेरि म बाहिरै छु। अनि बाहिर भएको बेलामा चाहिँ बल्ल यो भिडियोलाई चाहिँ एन्ड गर्न लाग्दैछु। अनि बाहिर कहाँ छु भनेर चाहिँ म एकछिन पछाडि तपाईँहरूलाई भन्नेछु। त्योभन्दा अगाडि चाहिँ अनि आजको यो भिडियो चाहिँ एन्ड गर्नभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई सानो केही क्लिप देखाउन चाहन्छु, जहाँ चाहिँ म फेरि त्यस पछाडि चाहिँ म रामपुर 8 मा रहेको गङ्गा मावि स्कुलमा चाहिँ स्कुलको वार्षिक उत्सव थियो। अनि त्यहाँ पनि फोटो खिच्नलाई बोलाउनु भएको थियो। अनि त्यहाँ जाँदाखेरि चाहिँ म खास भ्लग गराउने गरेर चाहिँ गएको थिएन, तर पनि त्यहाँ चाहिँ हाम्रो सब्सक्राइबर भाइहरू चाहिँ भेट भएको थियो। अनि भेट भएको बेलामा चाहिँ ट्याक्क त्यहाँको केही क्लिप चाहिँ मैले लिएको थिएँ। पहिला त्यो हेर्नुहोस् अनि त्यस पछाडि बल्ल म आजको यो भिडियोलाई एन्ड गर्नेछु है त। ल गाइज, म चाहिँ आज हाम्रो के भन्छ अरे रामपुर 8 के भन्छ अरे एक लेटर होइन, रामपुर 8 एक लेटरमा आएको थिएँ। अनि कहाँ भन्दाखेरि चाहिँ गङ्गा मावि, गङ्गा माध्यमिक विद्यालय होइन यो, त्यहाँ ट्याक्क आज फोटो खिच्ने कामको लागि आएको थिएँ। अनि ट्याक्क यहाँ चाहिँ हाम्रो सब्सक्राइबर भाइहरू भेट भएको छ। अनि यतातिर छन् भाइहरू चाहिँ। तिम्रो नाम के हो?
मेरो नाम सुजन हो।
सुजन। यता आउन किनहरू उता उता गएको?
ओके।
सुजन। अनि तिम्रो के हो?
मेरो नाम शम्भु श्रेष्ठ।
शम्भु श्रेष्ठ। ल भाइहरूले चाहिँ भ्लग हेर्ने रहेछ, खुसी लाग्यो, हेर्दै गर है।
हजुर।
ल यो पनि भ्लग आउँछ, कतै जोडेर मिलाएर हालिदिन्छु म है त। ल अझै के भन्छ र, अझै चिनेको बहिनीहरू अझै भाइहरू त भेट भइरहेको थियो, तर बिचमा चाहिँ मैले आज भ्लग नै गराएको थिइनँ, हिजोकै पेन्डिङ थियो, त्यो भएर चाहिँ नबनाएको। तर अब यहाँ भेटेको घरिमा अब यसो भाइहरूले आफूलाई पनि मेरो भ्लगमा हेरोस् भनेर चाहिँ बनाएको। यतातिर छन्, पछाडि आएर बस्यौँ हामी चाहिँ, यतातिर चाहिँ ऊ रहेछ। ल ठिक छ, हेर्दै गर, अरूले पनि हेर है। प्रकाश नेपाली भ्लग छ, उनीहरूलाई भनिदेऊ। ल
सब्सक्राइब भन्न।
फेरि भन, फेरि के अरे?
Like, comment, subscribe
सबै गरिदिनु होला होइन?
गरिदिनु होला।
ल ठिक छ। ल म चाहिँ उतातिर बिजी छु अहिले पछाडि फेरि भेटौँला है। अहिले त्यता फेरि फोटोसोटो खिचिदिनुपर्छ। यतातिर हाम्रो के भन्छ अरे गङ्गा माध्यमिक विद्यालयको आज कति औँ वार्षिक उत्सव हो के, मैले त बिर्सेँ। यतातिर छ टक्क लाएर।
ल हेर्नुहोस्, माहौल चाहिँ यस्तो छ। यतातिर चाहिँ विद्यार्थीहरू हुनुहुन्छ।
भेट हुने अवसर दिनुभयो, यसको लागि
यतापट्टि चाहिँ स्टेज छ। स्कुल चाहिँ दामी छ।
धन्यवाद दिँदै यहाँ थुप्रै विधाका खेलहरू, यहाँ थुप्रै विधाका नाच गीतहरू यहाँ प्रस्तुत भएको छ। यी सबै सबैलाई मैले विशेष धन्यवाद दिँदै मेरो भनाइलाई म अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार, जय गङ्गा मावि, जय नेपाल।
हेलो, ल आज पनि हेलो भन्ने, हेलो।
धेरै धन्यवाद छ। आजको यस कार्यक्रमका प्रमुख अतिथि एवं रामपुर नगरपालिकाका उपप्रमुख
thank you. भ्लग बेलुका आउँछ है, नत्र भोलि बिहान आउँछ।
र यसपछि म आजको यस
हेलो। के अरे, तिम्रो नाम के अरे?
दिया सुनार।
दिया सुनार है। अलराइट गाइस, तपाईँहरूले भिडियो हेर्नुभयो होला। अनि त्यहाँ सानो केही क्लिप लिएको थिएँ, अनि भाइहरूले चाहिँ दाइ जता भयो भने भ्लगमा हाल्नु है भन्दै थियो। त्यो भएर चाहिँ मैले यो क्लिप चाहिँ राखिदिएको। बाँकी अहिले चाहिँ म चापकोट नगरपालिका वार्ड नम्बर 4 लामडाँडामा छु। अनि लामडाँडामा चाहिँ आजदेखि भलिबल म्याच छ। फेरि पनि म त्यहीँ फोटो खिच्नको लागि फेरि यता छु अहिले चाहिँ। म यहाँबाट ट्याक्क देखाइदिन्छु है त। यता माथिपट्टि छ के अरे ग्राउन्ड चाहिँ। अनि आजबाट चाहिँ यहाँ म्याच सुरु भएको छ। आज चाहिँ के भन्छ अरे, कति फागुनको 7 गते हो। अनि बल्ल आज यसरी मैले भिडियो गराउँदैछु। भिडियो भन्दा पनि त्यो स्टक भिडियोलाई चाहिँ बल्ल एन्ड गर्नको लागि यसरी क्यामेरा खोल्दैछु। अनि त्यही हो, यो सबै भिडियोहरू चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो? अब ढिलै भए पनि जोडेर हालेको छु। I hope तपाईँहरूले मन पराउनु भयो होला भन्ने आशा राखेको छु। अलराइट गाइस, त्यही नै हो। अनि मैले चाहिँ अहिले पछिल्लो समय चाहिँ एकदमै धेरै कन्टिन्यू भ्लग गराउन पाइरहेको छैन। किन भन्दाखेरि चाहिँ त्यो फोटो खिच्ने कामहरू चाहिँ अलि आएको आइछ। फोटोग्राफीको काम आउँदाखेरि चाहिँ अब फोटो पनि एडिट गर्नुपर्ने हुन्छ बेलुका। त्यो भएर चाहिँ अब फोटो एडिट गर्ने कि अब भिडियो एडिट गर्ने हुन्छ कि, त्यो भएर चाहिँ अलिकति धेरै नै ग्याप भइरहेको छ। त्यसको लागि I'm really sorry. तर अब बिस्तारै म्यानेज गर्न लाग्दैछु। अनि अब केही क्षण, केही दिन पछाडि चाहिँ राम्रो राम्रो भ्लगहरू आउँछ, कन्टिन्यू नै दिन्छु म लगभग लगभग। अनि त्यति भन्दै अनि आजको यो भिडियोलाई चाहिँ म अब यतैतिर एन्ड गर्न चाहन्छु। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद। फेरि नयाँ दिनको सुरुवातसँगै नयाँ भिडियोमा भेट्नेछौँ। तबसम्म सेफ भएर बस्नुहोला अनि मेरो भिडियोको प्रतीक्षा गरेर बस्नुहोला। सबैजनाले सब्सक्राइब गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला है त, जसरी गरिराख्नु भएको छ। धन्यवाद, बाई बाई।